गोर्खाल्याण्ड क्षेत्रिय प्रशासन सूचना एवं सांस्कृतिक बिभागको तत्वावधानमा आज गोर्खा स्टेडियम लेबोङ दार्जीलिङमा 78औं स्वतन्त्रता दिवस पालन गरियो। गोर्खाल्याण्ड क्षेत्रिय प्रशासन सभाका अध्यक्ष अन्जुल चौहानको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरेपछि उनले सलामी थापेका थिए। एनसीसी लगायत विभिन्न विद्यालयका विद्यार्थीहरूले परेडमा भाग लिए भने विभिन्न रंगारंगी कार्यक्रमहरूको पनि प्रस्तुति गरियो।
र एनसीसीका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्, जसको नेतृत्व क्याडेट प्रयास सार्कीले गरिरहेका छन्। Saint Joseph College Darjeeling.
अलिक बाहिर बस्नु नि, बाहिर जाउँ न बाहिर।
यसरी नै राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् सन्त जोसेफ महाविद्यालयका विद्यार्थीगण र यसलाई नेतृत्व गरिरहेका छन् क्याडेट सम्झना राई।
अगाडि नबसौँ न, बाहिर निक्ल्यौँ न बाहिर। अगाडि हिँड्नु भएन नि त अन्त, बाहिरबाट अगाडिबाट।
जुनियर अन्डर अफिसर श्रेया दोर्नालको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् साउथ फिल्ड कलेज। नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् घुम जोरबङ्गलो महाविद्यालय।
हामीले डिस्टर्ब केही गरेको छैन त हजुर।
यो फ्ल्याग देख्नुपर्छ नि त, मेन कुरा चाहिँ यो फ्ल्याग देख्नुपर्छ, त्यसरी राखेको फ्ल्यागको लागि।
हामीले त्यो डिस्टर्बै त गरेको छैन, तपाईँहरूले डिस्टर्ब गर्दैछ, तपाईँहरूले डिस्टर्ब गरिरहेको छ।
सलामी दिने क्रममा NCC junior under officer Shreyas खालीको अगुवाईमा
हो किन यत्रो फर्स्ट डेदेखि सिकाएको इन्डिङ।
राष्ट्रिय झण्डालाई सलामी दिन मञ्च अघि आइपुगेका छन् RKSP Boys Higher Secondary School Darjeeling. यसरी सलामी दिने क्रममा क्याडेट निर्णय थापाको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन् जुनियर डिभिजनका एनसीसी क्याडेट अनि विद्यार्थीहरू Darjeeling Government High School Darjeeling. यसरी मञ्चतर्फ बढिरहेका छन् अर्का जुनियर डिभिजन एनसीसीका विद्यार्थीहरू, जसको नेतृत्व गरिरहेछ अरुण थामीले।
मञ्च अगाडि सलामी दिन अग्रसर बनिरहेका छन् विद्यार्थीहरू। Turnbull Boys Higher Secondary
Academy 2017 सालमा फिफ्थ बङ्गाल बटालियनबाट एनसिसीको मान्यता प्राप्त गरेको थियो। शिक्षासँगै खेलको एकाडेमी क्याडेट जरिन थापाको अगुवाईमा। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् Vidya Jyoti Academy junior under officer Shravani शर्माको नेतृत्वमा। Shravani Sharma 2024 junior under officer Shravani Sharma RTC 2024 का बेस्ट क्याडेट थिए। The Assembly of God Church School Darjeeling, with its motto, "My Utmost for His Highest," has been nurturing great leaders since 1985. It follows ICSE and ISC curriculum. The school was affiliated to CISC New Delhi in 2004. Sri Abhishek Thame.
सलामी दिने क्रममा स्कुलका मार्चिङ कन्टिजेन्ट सबिन देवानको अगुवाईमा सलामी मञ्चतिर अघि बढिरहेका छन्। राष्ट्रिय ध्वजलाई सलामी दिन दार्जिलिङ गभर्मेन्ट हाई स्कुल। पहाडको शैक्षिक इतिहासमा सन् 1860तिर निर्माण भएको विद्यालय दार्जिलिङ सरकारी महाविद्यालय सन् छात्र छात्राहरू शिक्षा आर्जन गर्न विद्यालयमा आउँछन्। खेलकुद अनि साहित्य अनि अन्य विधिमा विविध क्षेत्रमा पनि विद्यालयले विद्यार्थीहरूलाई सक्षम बनाउन सफल रहेका छन्। दार्जिलिङ गभर्मेन्ट हाई स्कुल।
विद्यार्थी धेरै मार्चिङ कन्टिजेन्ट कम्पिटिसनहरूमा सहभागी भएर प्रथम स्थानमा विजयी भएका छन् भने विगत 2002 सालमा कोलकाताको रेड रोडमा राज्य स्तरमै मार्चिङ कन्टिजेन्टमा प्रथम भएका थिए। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् विद्यार्थी आयुष बराइलीको अगुवाईमा ज्ञानोदय निकेतन।
यसै क्रममा आकाश जयसवाल विद्यार्थी RKSP Boys Higher Secondary School र यहाँको नेतृत्वमा विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्। RKSP Boys Higher Secondary School Darjeeling. सलामी दिने क्रममा Akash Jaiswal RKSP Boys Higher Secondary School पश्चात अङ्कित शर्माको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिन मञ्च अघि बढिरहेका छन्। Saint Roberts Higher Secondary School, Saint Roberts Higher Secondary School.
Sunrise School is advancing towards saluting Manch to salute the national flag under the command of student Anigun Sharma Paudel. St. Michael School is advancing towards saluting Manch to salute the national flag under the command of student Ajit Biswakarma.
78औं स्वतन्त्र दिवस समारोहमा यसरी स्कुल कन्टिन्जेन्टहरूले मार्चिङ गर्दै राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन्। यसै क्रममा सोनाल गुरुङको नेतृत्वमा स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्।
Saraswati Vidyadan Academy boys contingent. Saraswati Vidyadan Academy शिक्षक शिक्षिका वर्गको साँचो निष्ठा, इमान्दारी र मेहनतको कारणले अङ्ग्रेजी माध्यमद्वारा आइसिएसई परीक्षामा गुणस्तरीय, उत्कृष्ट एवं फलदायक परिणाम प्राप्त गर्दै आइरहेका छन्। सरस्वती विद्यादान एकाडेमी लेबोङ।
Sambuddha Tibetan School is advancing towards saluting bench to salute the national flag under the command of student Tenzing Norbu. Trunbul High School advancing towards saluting bench to salute the national flag under the command of student Abbas Karki.
जोस र उत्साहको साथमा,
राष्ट्रिय झन्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् ट्रनबुल हायर सेकेन्डरी स्कुल विद्यार्थी आभास कार्कीको अगुवाईमा।
बडो जोस र उत्साहको साथमा मार्चिङ कन्टिजेन्ट विद्यार्थीहरू राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढिरहेका छन्। यहाँहरूलाई हामी 78औं स्वतन्त्र दिवस समारोहको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा शिवाङ्गी सुब्बाको अगुवाईमा गर्ल्स कन्टिजेन्ट सलामी मञ्चतिर राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढिरहेका छन्। Ghum Girls High Secondary School Darjeeling, Ghum कन्या उच्च माध्यमिक शिक्षा प्रदान गर्दै आइरहेको छ। माध्यमिक अनि उच्च माध्यमिक परीक्षाहरूमा 100% सफल परिणाम प्राप्त गर्नमा सक्षम बनेका छन्। विद्यार्थीहरू शिक्षा साथै विभिन्न खेलकुदमा भाग लिई पुरस्कृत बनेर विद्यालयलाई सदैव गौरवान्वित तुल्याएका छन्। Ghum Girls Higher Secondary School Darjeeling. यसरी नै सलामी दिने क्रममा युविका मोदेको अगुवाईमा सलामी मञ्चतिर राष्ट्रिय झन्डालाई सलामी दिइरहेका छन्। लरेटो कन्भेन्ट दार्जिलिङ, सन् 1848 सालमा स्थापित दार्जिलिङको एक प्रतिष्ठित Anglo Indian school Loreto Convent विद्यालयको गरिमा कायम राख्दै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा जोड दिँदै आएका छन्। यस स्कुलले शिक्षा बाहेक विभिन्न क्षेत्रमा विद्यार्थीहरूले उच्च दर्जा हासिल गर्दै समाज र देशलाई योगदान पुर्याउँदै आएका छन्। लरेटो कन्भेन्ट दार्जिलिङ रहेको छ। महारानी गर्ल्स हायर सेकेन्डरी स्कुल।
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा सलामी मञ्चतर्फ अघि बढिरहेका छन् विद्यार्थी स्टेला सार्कीको अगुवाईमा म्युनिसिपल गर्ल्स हाई स्कुल। हिमालयको काखमा अवस्थित म्युनिसिपल कन्या उच्च माध्यमिक विद्यालयको जन्म सन् 1936 सालमा भएको हो। यस विद्यालयले अहिलेसम्म धेरै धेरै शिक्षाविद विद्यार्थीहरू जन्माएका छन् अनि अझै जन्माउनेछन्। राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् Nepali Girls Higher Secondary School विद्यार्थी अनुजना लामाको अगुवाईमा। नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय स्कटल्यान्डको एक मिसनरी मिस अगस्त सी निडले 7 जना बालिकाहरूलाई लिएर सन् 1890 सालमा स्थापित गरेका हुन्। त्यस समय दार्जिलिङभरिमा नै यस विद्यालय प्रथम स्थापित कन्या पाठशाला थिए, जहाँ विद्यार्थीहरूलाई खाने, बस्ने र उचित हेरचाहको बन्दोबस्त मिलाई होस्टेल खोलिएको थियो। आवासगृहमा बोर्डर्सहरू भएकोले नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयलाई त्यस समय बोर्डिङ स्कुल भनी चिनिन्थ्यो, जो आज पर्यन्त पनि यही नामले नै प्रचलित छ।
यसरी जोस र उत्साहसँग अघि बढिरहेका छन् राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति सरस्वती विद्यादान एकाडेमी लेबोङ गर्ल्स कन्टिन्जेन्ट। सन् 1993 सालमा स्थापित सरस्वती विद्यादान एकाडेमी अमृत ग्राम लेबोङमा स्थित छन्। पाठशालाका विद्यार्थीहरू अङ्ग्रेजी माध्यमद्वारा आइसिएससी परीक्षामा गुणस्तरीय उत्कृष्ट एवं फलदायक परिणाम प्राप्त गर्दै आइरहेका छन् सरस्वती विद्यादान academy Lebong.
Saluting months to salute the national flag under the command of student Anushka Thapa. Sunrise School, established in the year 1991, has been permanently affiliated to the CISCE Board, New Delhi in the year 2006.
Sunrise school अगाडि अगाडि हाम्रा अर्का कन्टिजेन्ट थिए जसको अगुवाई गरिरहेका थिए आकृति तामाङले। विद्यार्थीहरू शिक्षा सङ्घ हाई स्कुलका विद्यार्थीहरू, यहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ।
Sambhota Tibetan School Girls contingent is advancing towards saluting months to salute the national flag under the command of student Tenzing Dasal Bhutia.
सलामी दिने क्रममा अर्का स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू अघि बढिरहेका छन्। अनुष्का सुब्बाको नेतृत्वमा सलामी मञ्च अघि पुगेका सुब्बाको नेतृत्वमा सन् 1946 सालमा स्थापित शारदेश्वरी सरकारी कन्या उच्च विद्यालय उत्तर बङ्गालको एक मात्र पूर्ण मान्यता प्राप्त बालिका विद्यालयको रूपमा खडा रहेको छ।
St. Michael Schools is advancing towards saluting ones to salute the national flag under the command of student Shreya Rai. St. Michael's Higher Secondary School, Darjeeling was established in 1925 and recognized first in 1979. St. Michael's was the winner of Girls Marching Contingent for Independence Day 2023.
अर्का स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू अघि बढिरहेका छन् सलामी मञ्चतिर। सन्त टेरेजा कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ सहरको वक्षस्थलमा अवस्थित एक प्रतिष्ठित विद्यालय हो। शैक्षिक, खेलकुद, सांस्कृतिक, साहित्य आदि क्षेत्रमा योगदान पुर्याउँदै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको मार्गदर्शन गरिरहेका छन् यस विद्यालयले। इन्डो जर्मनी साइन्स सेमिनारमा पनि अंशग्रहण गरिसकेका छन्। बङ्गाल सरकारद्वारा शिक्षा रत्न पुरस्कार र सेरा विद्यालय अवार्डले सम्मानित भइसकेका छन् सन्त टेरेजा कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ। अर्का स्कुल कन्टिजेन्ट विद्यार्थीहरू मञ्च अघि आइपुगेका छन्। आकृति गुरुङको अगुवाईमा आकृति राष्ट्रिय ध्वजलाई सलामी दिइसकेका छन्। प्रियम राईको अगुवाईमा ब्यान्ड टोली Municipal Boys High School Darjeeling. यहाँहरू मञ्च अघि बढिरहेका छन् राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति। दुर्गा थापाको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन् Maharani Girls High Secondary School Darjeeling.
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् सम्पोटा टिबेटन हाई स्कुलका ब्यान्ड।
दार्जिलिङ स्थित लेबोङ भ्यालीको गोर्खा स्टेडियम मैदानमा भव्य अनि सभ्य रूपमा विकसित अनि अनुशासित ढङ्गमा सुसम्पन्न भइरहेका छन् र हामी आयोजक वर्गको तर्फबाट, आयोजक विभागको तर्फबाट सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउँदै मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। विगत वर्षहरूमा झैँ यस वर्ष पनि हामीले सेरेमोनियल परेड पश्चात केही कल्चरल प्रोग्राम, सांस्कृतिक कार्यक्रम यो अथवा कल्चरल प्रोग्राम अनि केही।
मेरो देशको शान हो, यसैले मेरो भारत सबैभन्दा महान हो। ह्याप्पी इन्डिपेन्डेन्स डे सम्पूर्णमा। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनद्वारा आयोजित 78औं स्वतन्त्रता दिवस समारोहमा सम्पूर्ण देशवासी, पहाडवासी, समतलवासीलाई स्वतन्त्रता दिवसको हार्दिक बधाई अनि शुभकामना म दिँदछु। उपस्थित श्री विजय भारती आइएएस, प्रधान सचिव जिटिए, डाक्टर प्रीति गोयल आइएएस, जिल्ला प्रशासक दार्जिलिङ, श्री प्रवीण प्रकाश आइपिएस, एसपी दार्जिलिङ, श्री योगेन्द्र प्रधान, कार्यकारी सभासद जिटिए, दिपेन्द्र ठकुरी, अध्यक्ष दार्जिलिङ म्युनिसिपालिटी, सुदेन छिरिङ भोटिया, सचिव जिटिए अनि सम्पूर्ण अधिकारीहरू लगायत वरिष्ठ अतिथिवर्ग, विद्यार्थी नानीहरू, शिक्षक शिक्षिकागण, देशप्रेमी वरिष्ठ नागरिकहरू, आज उपस्थित ऐतिहासिक लेबोङ ग्राउन्डमा स्वतन्त्रता दिवसलाई मनाउन, देशलाई प्रेम गर्न, देशप्रतिको माया र भक्तिलाई दर्शाउन आउनुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट आजको दिन स्वतन्त्रता दिवसको हार्दिक बधाई अनि शुभकामना फेरि पनि प्रकट गर्न चाहन्छु। 200 वर्षभन्दा लामो अङ्ग्रेजहरूको हातबाट देशलाई स्वतन्त्रता पार्दै लाखौँ सेनानीहरू जसले आफ्नो प्राणको आहुति दिए अनि हामीले 15 अगस्त 1947 सालमा हाम्रो देशको खुल्ला आकाश हामीले पायौँ। देश स्वतन्त्र भयो। ती शहीदहरू जसले आफ्नो देशको निम्ति सर्वोच्च बलिदान दिए, आजको दिन गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको तर्फबाट उहाँहरूलाई पनि हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साँच्चै नै गोर्खा स्टेडियम लेबोङमा तपाईँ र हाम्रो उपस्थिति यसरी स्वतन्त्रता दिवस पालन गर्दा हामीलाई भारतीय हुनुमा गर्व छ भनेर हामी गर्वसाथ शिर उच्च गरेर भन्छौँ, हामी भारतका नागरिकहरू हौँ। स्वतन्त्रताको 78औं वर्षसम्म अघि बढ्दा हाम्रो देश धेरै प्रगतिशील, धेरै विकसित भएर गएको छ। अनि म यो आह्वान गर्छु, जसरी देश अगाडि बढ्दैछ उसरी यो पहाड र तराई पनि अगाडि बढ्नुपर्छ। आज म विशेष गरेर यी हजारौं विद्यार्थी नानीहरूको सुन्दर भविष्यको निम्ति अनि सुन्दर भविष्यलाई उज्जवल पार्नको निम्ति आज पहाड समतलमा सबैभन्दा ठुलो कुरो शान्ति हुनु जरुरी छ। र म सम्पूर्णलाई म यो आह्वान गर्छु, आज जसरी हामी शान्तिको सास फेरिरहेका छौँ, आउने दिनमा पनि यो पहाड समतलले शान्तिको सास फेर्न पाउनुपर्छ। अनि यो कर्तव्य भारतीय नागरिकता हुनुको कारणले हामीले पुरा गर्नुपर्छ भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। आजको दिनमा स्वतन्त्रताको कुरा मात्र होइन, भारत देशको अखण्डतालाई बचाउनको निम्ति भारतका सेनाहरूले आफ्नो छाती थापिरहेका छन्, आफ्नो सर्वोच्च बलिदान दिइरहेका छन्। यसै क्रममा हिजो अस्ति मात्र यसै लेबुङ क्षेत्रको शहीद क्याप्टन ब्रिजेश थापालाई गोर्खाली सन्तानले फेरि एकपल्ट शहीद भएर गुमाई पठाएका छौँ। आज उहाँको पिता अनि उहाँको परिवारहरू यहाँ आउनुभएको छ। फेरि एकपल्ट सम्पूर्ण पहाड तराई र गोर्खाली सन्तान अनि सम्पूर्ण भारतवासीको तर्फबाट शहीद ब्रिजेश थापालाई श्रद्धाञ्जली अनि उहाँको परिवारहरूलाई सम्पूर्ण रूपले श्रद्धा भन्न म यहाँबाट चाहन्छु। यस कार्यक्रममा भाग लिनुहुने सम्पूर्णलाई म एक मुष्टमा धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आउने दिनको उज्जवल भविष्यको निम्ति शुभकामना पनि दिन चाहन्छु। शहीद दुर्गा मल्ल, सावित्री इन्द्रेणी थापाहरू जस्ता गोर्खाहरूले दिएको बलिदान अनि गान्धी जस्ता महान बापुले अहिंसात्मक आन्दोलन गरेर स्वतन्त्र पार्नु भएको यो भारत देश तपाई र हाम्रो देश हो। यो भारत देश तपाई र हाम्रो मातृभूमि हो। र फेरि पनि मेरो तर्फबाट, सम्पूर्ण जनता जनार्दनको तर्फबाट भारत देशलाई म नमन गर्न चाहन्छु। र आउने दिनमा यो देशमा, यो पहाडमा, यो समतलमा, यो क्षेत्रमा शान्ति समृद्धि सदा रहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। यो लेबुङ स्टेडियम तपाई र हाम्रो पहाडको निम्ति सबैभन्दा ठुलो सम्पत्ति हो र यो सम्पत्तिको निम्ति, यो सम्पत्तिलाई जोगाउन, यो सम्पत्तिलाई डेभलप विकसित गर्न तपाई र हाम्रो कर्तव्य हो। त्यसैले गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको तर्फबाट फेरि यो स्टेडियमलाई हामी उन्नतशीलको स्टेडियम समयमा हामी निर्माण गरेका हुन्छौँ भन्दै म यहाँबाट भन्न चाहन्छु। अन्तमा विद्यार्थी नानीहरूलाई फेरि पनि एकपल्ट शुभकामना, फेरि पनि एकपल्ट बधाई दिँदै भोलि सम्पूर्ण स्कुल अनि कलेजहरू छुट्टी रहेको घोषणा मेरो तर्फबाट यहाँ गर्दछु। धन्यवाद। जय हिन्द, भारत माता की जय।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।